पर्दैन, तर पीडितको आडमा बसेर खेल्नेहरू चाहिँ डराउनु पर्यो। फेरि त्यसमा चाहिँ फेरि सरकार निर्मम हुन्छ। लाल पूर्जा नबाँडिएको पनि अवस्था छ भन्ने कुरा आयो, त्यसको समाधानमा पनि हामी जाँदैछौँ। त्यसको एउटा फरक संरचना बनिरहेछ, किनभने बनिरहेको संरचनाबाट काम भएन भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो, त्योबाट अगाडि बढ्न सकिँदैन, फरक ढङ्गले जानुपर्छ भन्नेमा गइसक्यो। सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। सरकार तपाईँहरूको साथमा छ। थप समाधान सहित अर्को हप्तासम्म हामी यसमा अगाडि कसरी बढ्दैछौँ, यसको समाधान हामीले कसरी लिएर जान्छौँ, सबै समग्र विषयको यो भूमि सम्बन्धीका समस्याहरू समाधान गर्न र अहिलेको सरकार प्रतिबद्ध छ र अब आउने हप्तामा त्यसको छनक पनि केही तपाईँहरूले देख्नुहुन्छ भनेर। त्यसै गरिकन पैसाको बाटोमा, सहकारीको पैसा फिर्ता गर्ने बाटोमा पक्कै पनि हामीले अघि नै सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो पालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त। पहिले हामीले 15 दिने सूचना जारी गऱ्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, होइन? गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा बाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ। र जुन त्यो 25 करोडको विषयमा सहसचिवज्यूले थुप्रो यसमा व्याख्या गरिसक्नु भएको छ र यसलाई क्लियर पनि पारिसक्नु भएको छ, त्यसैले यस विषयमा मैले थप केही भनिराखिनँ। अर्को बाटो भनेको भूमिको अब समस्या छ, जताततै डोजर आतङ्क, पुनः हाम्रो सांसदज्यूले पनि भन्नुभएको छ, अरू यावत ठाउँमा देशैभरि चाहिँ यसलाई चाहिँ अतिरञ्जित गरिएको छ। यहाँबाट केन्द्रबाट गएका परिपत्रलाई चाहिँ अपव्याख्या गरेर जनतालाई त्रसित बनाउने काम गरिएको छ। यो सरकारले यो सबै कुरा नोटिसमा लिइरहेको छ। म यहीँबाट पनि सबैलाई जानकारी गराउन चाहन्छु र कोही पीडित पनि आत्तिनु पर्दैन। मैले यहीँ मार्फत भने कोही पीडित पनि आत्तिनु पर्दैन। उहाँहरूलाई हामीले परिपत्र गर्दाखेरि पनि हजुरहरूले परिपत्र हेर्न सक्नुहुन्छ। मैले यहाँ राखेको पनि एउटा सङ्घीय मामिलाले पनि परिपत्र गरेको थियो, त्यसमा बुँदागत रूपमा छ पहिचान, व्यवस्थापन, त्यसपछि बल्ल अरू काम कारबाहीहरू पछि अगाडि बढ्छ। त्यही भएर पहिचान र व्यवस्थापन नभइकन अगाडि केही पनि कुरा बढ्दैन भन्ने कुराको सुनिश्चितता म यहीँबाट तपाईँहरूलाई गराउन चाहन्छु।